आज म किन रोएँ त? Hello everyone, welcome to my another mini vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। भिडियोको सुरुमा त देख्नु नै भयो होला म रोइरहेको र मलाई यो रुवाउने चाहिँ यो प्याज हो। यो प्याजले हो मलाई रुवाएको। जिन्दगीमा धेरै रुन नपरे पनि यो प्याजले चाहिँ सधैँ रुवाउँछ है। तर यो प्याजले जति नै रुवाए पनि हामीले चाहिँ छोडेर जान नसकिने है। अरूले रुवाएको भए चाहिँ त्यसलाई गाली गरेर, पिटेर, के के गरेर हुन्थ्यो, छोडेर गइन्थ्यो होला, तर यसलाई चाहिँ छोडेर जानै नसकिने। मेरो बिहा हुँदा पनि म यति रोथेन होला जति मलाई यो प्याजले रुवायो आज। आजको मेरो भ्लग चाहिँ खाना पकाउनबाट सुरु हुँदैछ र आज चाहिँ मैले के के गरेँ भनेर हेर्दै जाउँ है त। म चाहिँ यहाँ अहिले खाना पकाउँदैछु, खाना बसाल्दैछु। मेरो नानी चाहिँ उठेको छैन अहिले, नत्रै उठ्यो भने मलाई केही पनि गर्न दिँदैन। जतिखेर नै हाप्पा हाप्पा मात्रै भन्छ, उसलाई लिएर सबै काम गर्ने भन्छ, जुन चाहिँ पोसिबलै छैन। त्यही भएर म नानु उठ्नुभन्दा पहिले नै छिटो छिटो गरेर खानाहरू पकाउँदैछु। यत्तिकैमा मलाई बाहिरबाट छिमेकी दाइले चाहिँ "सुस्मिता, बर्मा कमल फुल फुलेको छ, आऊ हेर्न" भनेर बोलाउनु भयो। मैले चाहिँ यो बर्मा कमल फुल चाहिँ रियलमा देखेको थिएन अहिलेसम्म। भिडियो फोटोमा चाहिँ मैले देखिरहेको थिएँ। भनिन्छ नि, यसलाई चाहिँ फुलिरहेको हेर्दा चाहिँ राम्रो हुन्छ, शुभ हुन्छ भनेर। तर फुलिरहेको हेर्न नपाए पनि कस्तो फुल्दो रहेछ भनेर चाहिँ म हेर्न गएँ। हेर्नु न, कति राम्रो देखिएको छ। त्यसपछि म चाहिँ लागेँ बारीतिर सब्जी टिप्नको लागि। अहिलेको सिजन अनुसारको तरकारीहरू चाहिँ अलिअलि भइरहेको छ हाम्रो घर। फर्सीको मुन्टा, लौका, घिरौँला, करेला यिनीहरू। र आज चाहिँ म फर्सीको मुन्टा टिप्न गएको। हाम्रो घर निम्बुको बुटो पनि छ र निम्बु पनि धेरै नै जम्मा भएको थियो। यो चाहिँ अब नेक्स्ट भ्लगमा आउँछ। मैले यसको चाहिँ चटनी बनाउँछु, हेर्दै गर्नुहोला। भएको जति सबै तरकारी टिपेर म लागेँ फेरि पनि किचनतिर। धेरै दिनदेखि तर जम्मा भइरहेको थियो र यसलाई मोही पार्नको लागि, घिउ निकाल्नको लागि यो रेडी थियो। र अब म चाहिँ लागेँ घिउ निकाल्न। घिउ निकाल्नको लागि चाहिँ मलाई यो ब्लेन्डरबाट एकदमै सजिलो लाग्छ। मलाई यो बुढाले लिएर आइदिनु भएको थियो इन्डियाबाट। जुसहरू गराउनदेखि लिएर यो मही घिउ पार्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ। हातले गर्दाखेरि धेरै गाह्रो हुने, हात गल्ने गर्थ्यो। यसबाट चाहिँ एकदमै छिटो नै घिउ बन्छ। हेर्नु, मेरो घिउ पनि बनेर रेडी भइसक्यो। अब मैले यसलाई चाहिँ कराईमा निकाल्छु र घिउ तताउँछु। यति बेलासम्म मेरो नानु पनि उठिसक्यो। हेर्नु न, कति खुसी भएर मा गरेछ, गुड मर्निङ भनेछ। यता मेरो घिउ पनि उम्लिँदैछ, तात्दैछ। हेर्नु, आजको घिउ ट्याक्कै आधा किलो भएको थियो। र घिउ बनाइसकेपछि जुन यो कुराउनी बच्छ, यसलाई के भन्नुहुन्छ हजुरहरूले? यो बच्छ, हजुरहरूले यसलाई चाहिँ के गर्नुहुन्छ? मैले चाहिँ यसमा चाहिँ थोरै दुध अनि चिनी हालेर चाहिँ यसको मिठाई जस्तो बनाउँछु। एकदमै मिठो हुन्छ, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। सधैँ यो चाहिँ फाल्ने गर्थेँ मैले। मैले एकचोटि यस्तै टिकटक, युट्युबमा देखेर चाहिँ मैले यसरी गरेर ट्राई गरेको, एकदमै मिठो भयो र म सधैँ त्यस्तै गरेर नै खान्छु। यति बेलासम्म मैले खानासाना खाएर, नानुलाई खाना खुवाएर म लागेँ चाहिँ भाँडा माझ्न। र मेरो भाँडा माझ्ने पार्टनर हेर्नुहोस्, ऊ चाहिँ उठेपछि यस्तै हो, उसले मलाई केही गर्न दिँदैन, जे गरे पनि म पनि गर्छु, म पनि गर्छु भनेर मसँगै हो। खाना पकाउन लागे पनि सँगै, भाँडा माझ्न लागे पनि सँगै, सबै काम म पनि गर्छु भनेर अगाडि अगाडि बढ्छ। आजको लागि यति नै, अब भेटौँला अर्को मिनी भ्लगमा। Thank you for watching. Please like and subscribe my YouTube channel.